विशेष गरी हाम्रो पास्टर राजुलाई म सोध्न चाहेँ, विगतमा तपाईँ युथ डिपार्टमेन्टमा पनि काम गरिसक्नु भएको हो, होइन, धेरै वर्ष गर्नुभयो। अनि नयाँ पुस्तालाई सेवकाईमा सक्रिय कसरी बनाउन सकिन्छ?
This is very important questions. अब हामीले नयाँ जेनेरेसनको बारेमा हामीले बिएनसिएमा एकदमै यसलाई फर्स्ट प्रायोरिटीमा राखेर पहल गरिरहेका छौँ, कुराकानी स्ट्राटेजीहरू बनाइरहेका छौँ। अफकोर्स म बिएनसिए एक्जिक्युटिभमा हुनुभन्दा अगाडि 2015देखि नै म बिएनसीको युथ डिपार्टमेन्टमा रहेर पनि काम गरेको लामो समयदेखि र विगतको समयमा पनि म बिएनसीको एज अ बिएनसी युथको भाइस प्रेसिडेन्ट भएर मैले नजिकबाट काम गर्ने मौका पाएँ 2015 सालदेखि नै। र बिएनसीको युथको एउटा यस्तो डिपार्टमेन्ट हो जसले अहिलेको वर्तमान करेन्ट युथको आवाजलाई लिएर, उनीहरूको अवस्थालाई र उनीहरूको मनोविज्ञानको लाई लिएर हामीले कसरी उनीहरूलाई ख्रिस्टमा जित्न सक्छौँ। किनभने अहिले एउटा यस्तो खालको हाम्रो लागि एउटा च्यालेन्जेस छ यो नयाँ जेनेरेसनसँग कि हामी जुन परिवेशमा हुर्केर आयौँ, हामीसँग तिनवटा किसिमको जेनेरेसन छ। हामी एउटा चाहिँ भुटानमै जन्मेर आएकोहरू होइन, अर्को चाहिँ हाम्रो क्याम्पमा जन्मेकोहरू, अर्को चाहिँ यहाँ आएर जन्मेकोहरू। र यो तिनवटा जेनेरेसन, अब हाम्रो भुटानमा जन्मेको सिनियर जेनेरेसन भयो, त्यसपछि क्याम्पमा जन्मेर क्याम्पमा प्रभुलाई पाएकोहरूले जसले चाहिँ हाम्रो त्यो दुःखलाई अलिकति बुझेका छन्, पारिवारिक अवस्थालाई बुझेका छन्। अनि अर्को जेनेरेसन जो यहाँ आएर जन्मेका छन्, जसले चाहिँ त्यो पछाडिको कुरो कसैलाई कुनै थाहा छैन, न त भुटानको सन्दर्भ थाहा छ, न त हाम्रो नेपालको सन्दर्भ थाहा छ, र यहाँ आएर जन्मेको उहाँ अमेरिकाको कुरा मात्रै थाहा छ, होइन?
हजुर।
योसँग डिल गर्नलाई चाहिँ यो it's a very tough होइन, it's a very tough. किनभने त्यस कारणले गर्दा हामीले अहिले युथ डिपार्टमेन्टहरूले जुन तरिकाले काम गरिरहनु भएको छ, उनीहरूको त्यो मनोविज्ञानलाई बुझेर यहाँको सन्दर्भबाट, भाषाको च्यालेन्ज त हामीसँग छँदैछ, भाषा संस्कृतिको च्यालेन्ज छँदैछ र हाम्रो त्यो पहल छ कि उनीहरूलाई हाम्रो विभिन्न डिपार्टमेन्ट छ, त्यो मध्येमा एउटा सन्डे स्कुलको जुन चिल्ड्रेन डिपार्टमेन्ट छ, जसबाट चाहिँ हामीले भाषा, हाम्रो संस्कृतिलाई हामीले नेक्स्ट जेनेरेसनमा पनि हामीले गर्नुपर्छ। किनभने हाम्रो देश फरक भए पनि हाम्रो भाषा संस्कृति कहिले पनि त्यसमा चेन्ज हुनु हुँदैन, होइन, चेन्ज हुनु हुँदैन।
हजुर।
त्यस कारणले हाम्रो अस्तित्व चाहिँ गुमाउनु हुँदैन, हाम्रो भाषा संस्कृति गुमाउनु हुँदैन भनेर हामीले त्यो पहल गरेर हाम्रो नानीहरूलाई पनि हामीले विभिन्न अनलाइन सन्डे स्कुलको क्लासेसहरू जो प्रत्येक शुक्रबार 7 बजीदेखि हुन्छ, यो ओपन टु अल हो। हामी सबै घर परिवारबाट हाम्रो नानीहरूलाई हामीले त्यहाँ जोइन गराउन सक्छौँ, जहाँबाट चाहिँ आफ्नो भाषा, आफ्नो संस्कृति सँगसँगै परमेश्वरको वचन हामीले सिकाइरहेका छौँ। यो चाहिँ हामी अङ्ग्रेजीबाट, इङ्ग्लिसबाट पनि भयो र नेपालीबाट पनि हामीले कोसिस गरिरहेको छौँ। त्यो सँगसँगै जुन युथ डिपार्टमेन्टको कुराकानी आयो, हामीले युथलाई फोकस गरेर युथ डिपार्टमेन्टले थुप्रै कार्यक्रमहरू बनाइरहेको छ, होइन।
हजुर।
त्यसको मध्येमा कार्यक्रममा चाहिँ अहिले यो आगामी आउने मे महिनामा, होइन, मे महिनाको 21, 22, 23 तारिक पनि यहीँनिर सिन्सिनेटीकै नजिकमा यहाँनिर पर्छ। अनि यही एरियामा यो ग्रेटर ओहायोभित्र नै एउटा रिट्रिट भइरहेको छ, जहाँ चाहिँ सम्पूर्ण युथहरूलाई त्यहाँनिर बोलाइन्छ र सम्पूर्ण युथहरूले उनीहरूकै आफ्नै शैलीमा, होइन, आफ्नै तरिकाबाट, उनीहरूले बुझ्ने भाषाबाट नै हामीले प्रभुको वचन उनीहरूलाई सिकाएर हाम्रो ठुलो च्यालेन्ज चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनले पनि परमेश्वरलाई चिन्नुपर्छ।
हजुर।
भाषाको फरक पर्ला, इट्स ओके, होइन, हामी त्यसलाई सिकाउँदै जाने हाम्रो पहल जहिले पनि छ।
हजुर।
तर मोर इम्पोर्टेन्ट चाहिँ they should have a Christ with them, त्यो चाहिँ उनीहरूसँग हुनुपर्छ भन्ने तरिकाले यो डिपार्टमेन्टको अनलाइन विभिन्न प्रोग्रामहरू छ, अनलाइन ट्रेनिङको कुराहरू भयो। अनि त्यो सँगसँगै उनीहरूलाई हामीले बिब्लिकल सँगसँगै अहिलेको संसारमा कसरी उनीहरूलाई यो इक्विप गरेर लाने, किनभने यो त संसार हो, होइन, हामीले उनीहरूलाई कसरी चाहिँ अब एउटा ख्रिस्टीय वातावरणमा हाम्रो घर परिवारमा हाम्रो नानीहरूलाई हुर्काउन सक्छौँ भन्ने एउटा च्यालेन्ज यहाँ छ।
हजुर।
अहिले कतिवटा घर परिवारमा त यस्तो पनि छ, होइन, हजुरबा र नातिको बिचमा भाषै नमिलेर चाहिँ त्यही घरमा नै इन्टरप्रेटर चाहिने अवस्था भइसकेको छ, भइरहेको छ।
भइरहेछ।
हाम्रो नानीहरू चर्च जान्छन्, उनीहरू चर्चमा बस्न मान्दैन, किन भन्दाखेरि अब हाम्रो मण्डलीहरूमा नेपालीबाट प्रचार हुन्छ, उनीहरू नेपाली बुझिरहेको अवस्थाहरू छैन, होइन, उनीहरूले इन्टरेक्ट गर्न पाइरहेको छैन।
हजुर।
र हाम्रो पहल र हाम्रो प्रार्थना पनि यही छ कि हामीले अबको मण्डलीको सञ्चालनको विधिहरू पनि अलिकति अहिलेको युथ फ्रेन्डली, होइन, नानीहरूको किड्स फ्रेन्डली पनि गरेर हामी जानुपर्छ, जसबाट उनीहरूले पनि उनीहरूको आफ्नै जीवनमा उनीहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न सकुन् र उनीहरूले ख्रिस्टीय जीवन जिउन सकोस् भन्ने छ। र बिएनसिए चाहिँ यसमा एकदमै हामी सिरियसली लागेका छौँ।
हजुर।
त्यसले हामीले हाम्रो युथ डिपार्टमेन्टसँग, हाम्रो युथ डिपार्टमेन्ट हाम्रो पास्टर पूर्ण विश्व हुनुहुन्छ, होइन? युथ डिपार्टमेन्टसँग हामीले क्लोजली कोलाबोरेट भएर माथि हाम्रो एक्जिक्युटिभ बोर्डको लेभलबाट हामीले कसरी उनीहरूलाई मद्दत गर्न सक्छौँ कि हाम्रो युथहरूलाई पनि हामीले स्पिरिचुअल रूपमा हामीले कभर गरेर हामी लान सक्छौँ भनेर। र they have been doing very great job, होइन? They have been doing very great job. So हामी हाम्रो बिएनसीको युथ टिमलाई अनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, जुन तरिकाले उनीहरूले अहिलेको नानीहरूलाई बिब्लिकल वेमा कभरेज गरेर लगिराख्नु भएको छ नि, they are doing really great job.